नमस्कार, म अर्जुन गेवाली। ताइवान तटमा हार्पुनको जुन गर्जन छ त्यसले अमेरिकाबाट घातक मिसाइल प्रणाली अमेरिकाले ताइवान केन्द्रित गरिसकेपछि चीन नजिकिँदै गरेको सैन्य तनाव अहिले फेरि नयाँ चरणमा प्रवेश गरेको छ र यस विषयलाई लिएर अमेरिका र चीन बीच करिब करिब अब यो लेभलसम्मको टकराव छ कि ट्रम्पलाई चीनमा प्रतिबन्ध लगाउने सम्मको चेतावनी चिनिया राष्ट्रपति सी जिनपिङको पछिल्लो आएको छ। भनेपछि यो तहसम्म ताइवान मामलालाई लिएर ताइवान र चीनको मामलामा जो अमेरिका छ यस किसिमको टकराव चाहिँ छ। विशेष त ताइवानलाई हामीले हेर्दा कसरी हेर्नुपर्छ भने युक्रेनकै शैलीमा हेरौँ। जस्तो युक्रेनका पछाडि अमेरिकी सैन्य सङ्गठन नाटो छ, त्यस्तै ताइवानका पछाडि अमेरिका छ। ताइवानको शक्ति नै अमेरिका हो। विशेष त दोस्रो विश्वयुद्धपछि जब चीनमा माओसेतुङले सत्ता आफ्नो हातमा लिएर च्याङकाइसेक भागेर जो फर्मोसा पनि भनिन्छ ताइवानलाई, जो ताइवान टापुमा उनी पुगे, त्यसलाई छुट्टै राज्यको मान्यता अमेरिकनहरूले दिए र त्यसलाई चिनियाहरूले अहिलेसम्म स्वीकारेका छैनन्, किनभने त्यो चीनकै एउटा टापु हो। यो टकराव यो हो। तर अब अमेरिकाको ठुलो लगानी छ ताइवानमा, होइन, ताइवानमा ठुलो लगानी छ र ताइवान प्रकरण करिब करिब युक्रेन र रुसको जस्तै मानौँ त्यो छ। अब के छ भने 2026 भित्र ताइवान एकीकरण गर्ने चीनको योजना छ। 2026 प्रारम्भ भइसकेको छ र यो 2026 को पूर्व सन्ध्यामै तपाईँले हेरिसक्नुभयो चिनिया जनमुक्ति सेनालाई मार्फत विशेष त जस्तो सी जिनपिङलाई जो कु गर्न खोज्यो चिनिया जनमुक्ति सेनाभित्र घुसपेट गरेर, त्यो मूल रूपमा ताइवान केन्द्रित नै हो। किनभने ताइवान एकीकरण गर्ने त जनमुक्ति सेनाले हो। सी जिनपिङको शक्ति भनेको त जनमुक्ति सेना हो। त्यसकारण अमेरिकनहरू ताइवान एकीकरणको पूर्व सन्ध्यामा उनीहरू जनमुक्ति सेनाभित्र घुसपेट गरेर उनीहरूले चिनिया राष्ट्रपति सीलाई कु गर्नेसम्मको प्रयत्न गरेको र त्यो थाहा पाइसकेपछि चिनिया जनमुक्ति सेनाभित्र त्यस किसिमका पात्र र प्रवृत्तिलाई चीनले अपरेसन गर्यो। अब यो घटनापछि फेरि अमेरिका ताइवान केन्द्रित रहेको छ। जस्तो केही समय पहिला पेन्टागनले फालेको थियो नि, अब चीन हाम्रो के भन्दा सुरक्षाको दृष्टिकोणले खतरा होइन भने त्यो एउटा नाटक मञ्चन थियो। तपाईँ यहाँका तपाईँको देख्दा पश्चिमाको विरोध गरे जस्ता गर्ने, तर पश्चिमाका मान्छेहरूलाई त्यसलाई निकै बढाइ चढाइ लगे, चीन र अमेरिका एक ठाउँमा आउँदैछन्। अब जस्तो ल्याटिन अमेरिका, अमेरिकी क्षेत्र अमेरिकालाई छोड्दैन, एसिया क्षेत्र चीनलाई, युरोप क्षेत्र रुसलाई यसरी बाँड्दैछन् भनेर यहाँ त्यो अमेरिकनकै मान्छेले प्रोपागन्डा गरेका थिए। त्यो ठ्याक्कै त्यही चिनिया जनमुक्ति सेनाभित्र जो अमेरिकनहरूको घुसपेट थियो त्यसको पूर्व सन्ध्यामा आएको थियो। जब त्यसलाई अपरेसन गरिसकेपछि अब फेरि ताइवान टकराव नयाँ चरणमा प्रवेश गर्यो। जस्तै यति बेला ताइवानको सशस्त्र बल रोक्याफले अमेरिकाबाट मोबाइल हार्पुन एन्टिसिप मिसाइल तटीय रक्षा प्रणाली प्राप्त गर्न थालेको छ र यसमा नयाँ लन्चर, राडार सवारी, कमान्ड एन्ड कन्ट्रोल युनिट सहितका तस्बिरहरू सार्वजनिक भएसँगै ताइवानको तटीय सुरक्षा क्षमतामा एउटा ठुलो के भन्दा उथलपुथल देखिएको छ। र यसै सन्दर्भलाई लिएर चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यदि ताइवानलाई यस किसिमले अमेरिकाले हतियार सप्लाई गर्यो भने चीनमा प्रतिबन्ध लगाउने सम्मको चेतावनी अमेरिकी राष्ट्रपतिले दिनुभएको छ। र ताइवानको रक्षा मन्त्रालयका अनुसार 100 जमिनमा आधारित हार्पुन प्रणाली र 400 मिसाइल अहिले पछिल्लो अर्डर गरिएका छन्।
ताइवानले यो अमेरिकाबाट लिँदैछ र सहमति भएको तालिका अनुसार 2026 को अन्त्यसम्म 32 पूर्ण प्रणाली र त्यसपछि 2027मा थप 68 प्रणाली ताइवानलाई हस्तान्तरण गरिनेछ भनिएको छ। भनेपछि अब यो 2026 र 27 भित्रै चीनले ताइवान एकीकरण गर्ने लक्ष्य राखेको यो सी जिनपिङकै कार्यकालमा यो ताइवान जस्तो सी जिनपिङको अर्को के छ भन्दा एउटा Belt and Road Initiative BRI भयो, एउटा सी जिनपिङको नयाँ प्रोग्राम GSI भयो, अर्को सी जिनपिङको के हो भन्दा ताइवान एकीकरण पनि हो। जस्तो उनीहरूले हङकङ र मकाउ उनीहरूले चाहिँ के भन्दा एकीकरण गरे, अब उनीहरूको अबको पार्ट भनेको ताइवान एकीकरण हो। यो ताइवान एकीकरणको पूर्व सन्ध्यामा चिनिया जनमुक्ति सेनाभित्र घुसपेट गरेर सी जिनपिङलाई कु गर्ने योजना अमेरिकनहरूको असफल भइसकेपछि, जस्तो दुईटा घटनामा उनीहरू जस्तो इरानमा पनि उनीहरू असफल भए, चीनमा पनि के भन्दा त्यो तहसम्म घुसपेट रहेछ। हुन त यो माओ सेतुङको कालमा पनि लिन प्याओ मार्फत त्यो एक्सर्साइज अमेरिकनहरूले गरेका थिए। माओ सेतुङलाई हत्या नै गर्ने र लिन प्याओलाई अध्यक्ष बनाउने योजनाको तहसम्मको थियो। त्यो चाउ एनलाईले के भन्दा चाउ एनलाईको चलाखीको कारण माओ सेतुङ बच्नुभयो, लिन प्याओ सिद्धिए। उनीहरूले यहाँ पनि त्यो किसिमको एक्सर्साइज गरिरहेका छन्, किनभने अब माओ पछिको फेरि सबभन्दा शक्तिशाली राष्ट्रपतिको रूपमा सी जिनपिङलाई मानिन्छ, होइन, माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली राष्ट्रपतिको रूपमा। सम्भवतः ताइवान एकीकरणदेखि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI देखि लिएर यो अब विश्वव्यापी रूपमा चीन विश्व शक्ति बन्ने पूर्व सन्ध्यामा त्यो विश्व शक्ति बन्ने लिडरसिपलाई लिडरसिप मार्फत खेल्न नसकोस् भनेर उनीहरूले के भन्दा सी जिनपिङलाई निरन्तरता दिए। विशेष गरेर जो माओ सेतुङको अवसानपछि दुई पटक मात्र राष्ट्रपति बन्ने भन्ने थियो, त्यसलाई उनीहरूले संशोधन गरेर अहिलेको राष्ट्रपति सीलाई उनीहरूले चाहिँ निरन्तरता दिए र माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली पनि मानिन्छ सीलाई। जस्तो यो अहिले जो ताइवानमा अमेरिकाले जो हतियार सप्लाई गरेको छ, यो सम्भवतः चीनको जो यो 2026 सकेसम्म 2026मै एकीकरण गर्ने, अन्यथा 27 यो ताइवान एकीकरणको चिनिया योजना रोक्नका निमित्त हो। अब किन भन्दा ताइवानमा अमेरिकनहरूको धेरै लगानी छ, किनभने यो त दोस्रो विश्वयुद्धकालदेखिको लगानी हो ताइवानमा अमेरिकनहरूको लगानी भनेको त यो त सानो लगानी झन् तपाईँको झन् ताइवान छैन। भनिसकेपछि अब अन्तिम प्रयत्न अमेरिकनहरूको अन्तिम प्रयत्न यहाँनिर छ। जस्तो रोक्याफले प्रयोग गर्न लागेको मिसाइलमा RGM 84L4 block 2U harpoon, जसमा योभन्दा अगाडिको भन्दा सुधारिएको दायरा र मार्गदर्शन र लक्ष्य पहिचान क्षमता तीव्र रहेको भनेर भनिएको छ यसलाई। अनि यसको मार हान्ने क्षमता चाहिँ एकदमै तीव्र रहेको भनिएको छ। तर अब पश्चिमा विश्लेषकहरूको धारणा के छ भन्दा यसमा आधुनिक चिनिया युद्धपोतहरूमा रहेको बहुस्तरीय वायु रक्षा प्रणालीका अगाडि हार्पुनको प्रभावकारिता अझै पनि प्रश्नचिन्हकै घेरामा छ र ढिलो गति, सीमित स्टेल्थ क्षमता र उच्च लागतका कारण यसलाई झुन्ड आक्रमणमा प्रयोग गर्न कठिन हुने आकलन पश्चिमी विश्लेषकहरूले गरेका छन्। तथापि जो यो अहिलेको हतियार अमेरिका ताइवानले जो अमेरिकाबाट यो हतियार लिने निर्णय गर्दैछ, हुन त यसको विवाद छ ताइवानमा, किनभने विपक्षीहरूले यसको विरोध गरेका छन्। जस्तो विपक्षीहरूले यसमा धेरै के भन्दा कमिसनको खेल भएको र सरकार भ्रष्टाचारमा लिप्त रहेको भनेर विपक्षीको आलोचना छ। त्यहाँको विपक्षलाई फेरि चिनिया निकट पनि भन्ने गरिन्छ, त्यो पनि त्यो छ। तर अब लगभग लगभग यो ताइवानले के भन्दा यो हतियार लिने दिशातर्फ देखिन्छ र यसमा मोबाइल लन्चर र राडार सहितको यो प्रणाली विशेष गरेर चिनिया मुख्य भूमि नजिकै पहुँच रोक्ने ताइवानको असीमित युद्ध रणनीतिको मुख्य आधार बन्ने चाहिँ के भन्दा अमेरिकन र ताइवानीहरूको ठहर छ र यससँगै अमेरिका ताइवान सैन्य सहकार्य अहिले तीव्र बन्दै गएको छ। र यसै सन्दर्भमा चिनिया राष्ट्रपति सी जिनपिङले यदि अमेरिकाले ताइवानलाई यस किसिमको यो हतियार सप्लाई गर्यो भने प्रतिबन्ध लगाउन सक्ने सम्मको चेतावनी चाहिँ के भन्दा दिनुभएको छ हैन। र अमेरिकी रक्षा विभागले विशेष गरेर गएको डिसेम्बर 25मा 11.1 अरब अमेरिकी डलर बराबरको हतियार बिक्री स्वीकृत गरेको छ ताइवानको लागि, जस अन्तर्गत 420वटा एटक्याम्स मिसाइल र हिमार्सका लागि लन्चरहरू समावेश छन् भने यी प्रणाली प्रयोग गर्ने पहिलो ताइवानेली सैन्य इकाइ जुलाई 2025मै गठन भइसकेको छ। त्यो हतियार प्रयोग गर्न सक्ने सैन्य इकाइ पनि के भन्दा अमेरिकनहरूले त्यहाँ गठन गरिसकेका छन्। र सुरक्षा विश्लेषकहरूका अनुसार अमेरिकी प्रविधि हस्तान्तरणले ताइवानको स्वदेशी क्रुज मिसाइल कार्यक्रम ह्युजिङ फेङ सेकेन्ड ई जस्ता परियोजनालाई समेत बल पुग्ने उनीहरूको चाहिँ आकलन छ। र यो ताइवानको तटमा हार्पुन तैनात हुँदै जाँदा पूर्वी एसियाको शक्ति सन्तुलन अझ संवेदनशील मोडमा प्रवेश गरेको छ। र यो संवेदनशील मोडको प्रश्न मात्रै छैन, यसले विशेष गरेर यहाँ अमेरिका र चीन बीचको तनाव अझ तीव्र बनाउनेछ र त्यो तनावको अर्को प्रभाव नेपालमा पर्नेछ। त्यसले नेपाल अब भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्ने नेतृत्व पङ्क्तिका कारण, विशेष त यो भूराजनीतिक शक्ति सन्तुलन खलबल्याएको सेनाले नै हो। विशेष त सेना भित्रको जङ्गबहादुर राणाको लिगेसी बोकेको राणा केन्द्रले नै जति बेला दरबार हत्याकाण्ड गरायो त्यसपछि यो भूराजनीतिक शक्ति सन्तुलन खलबलिएको हो। त्यसले नेपाल यो सेन्टरमा छ हैन, यति बेला यो सेन्टरमा छ। र यसै समयमा नेपालमा के भन्दा जेलेन्स्कीहरूको खोजी भएको छ र फेरि नेपालमा जेलेन्स्की स्थापित गर्नका निमित्त इन्डियनहरूको सहायक भूमिका छ हैन। भनेपछि करिब करिब ताइवानकै अर्को पार्टको रूपमा पश्चिमाहरूले नेपाललाई प्रयोग गर्न खोजेका छन्। हुन त अब यो अवस्था ल्याउने त, जस्तो नेपालमा यो अवस्था ल्याउने त चिनिया बेकुफीका कारण नै हो, किनभने आजको अवस्था जे आयो यो चिनियाहरूको बेकुफीको कारण आएको हैन। त्यसले जस्तो हाम्रो चिनियाहरूप्रतिको आलोचना के हो भन्दा चिनिया बेकुफीमाथिको हाम्रो चाहिँ आलोचना हो। जस्तो 46 सालमा पनि लगभग म त 46 सालको 46-47को एसएलसीको विद्यार्थी, बहुदलीय व्यवस्था आउनुभन्दा पहिलाको, जस्तो 45 सालमा नाकाबन्दी थियो, म त 5 लिटर मट्टीतेल कुपनबाट सदरमुकामबाट यो मलाई यो बहुदल ल्याएँ प्रजातन्त्र ल्याएँ भन्नेहरूदेखि एकदम घृणा र यी त मलाई जनावर जस्तो लाग्छ। त्यति बेला मैले मरिचमानजीसँग यो कुरा गरेको थिएँ। त्यति बेला तपाईँहरूले चाइनासँग पनि कुरा गर्नुभयो होला भने त बेजिङमा गएर कुरा गरेँ, टोली पठाएको। जस्तो 1.5 वर्ष थेग्यो नाकाबन्दी, 6 महिना थेगिदिएको भए आजको अवस्था आउँदैन थियो। तर चिनियाहरू यति बेइमान हुन् कि उनीहरूले त्यति पनि सहयोग गरेन। यो मलाई मरिचमानजीले भन्नुभयो टोली पठाइयो बेजिङ, 6 महिना मात्र थेगिदिएको भए अर्को कोर्समा जान्थ्यो। पनि आजको अवस्था नेपालमा ल्याउने भनेको यो बेकुफ चिनियाहरू नै हो क्या। त्यसले गर्दा उनीहरूले त हिजोको तपाईँको चाहिँ के भन्दा जहाँबाट त्रुटि गरेको त्यहाँबाट करेक्सन नगर्दासम्म हुँदैन। किन त्यति बेला कोसिस चाहिँ भएको रहेछ, मरिचमानजीले कोसिस चाहिँ गर्नुभएको रहेछ, किन 6 महिना मात्र थेगिएको भए स्थिति फरक हुन्थ्यो होइन। त्यो गरेनन् चाइनिजहरू होइन। त्यसले यो हो अवस्था होइन। अब त्यसले यति बेला अब एकातर्फ ताइवानको टकराव यसरी वृद्धि भएको छ भने नेपालमा पनि उनीहरूले त्यही किसिमको तपाईँको के भन्दा शक्ति केन्द्रित गरेका छन्। ताइवानमा मात्र केन्द्रित छैन, नेपालमा पनि उनीहरूले त्यही किसिमको शक्ति केन्द्रित गरे। जस्तो 23 र 24को मुभमेन्ट पछि जो यो सरकार गठन भयो होइन, जस्तो पहिलोपटक दलाई लामाको यहाँ शुभकामना आयो होइन। अब हाम्रो अरुण सुवेदीजीहरू जस्ता त दलाई लामाको शुभकामना आउँदा एकदम खुसियाली मनाउनु खुसियाली मनाए जस्तो थियो उहाँको चाहिँ त्यो सन्देश सामाजिक सञ्जालमा, होइन। त्यसले नेपाललाई कहाँ लैजाँदैछ त्यो कुरा छैन है। अब पहिलोपटक दलाई लामाको सन्देश त्यत्तिकै आएको थिएन, दलाई लामाको निर्वासित मन्त्रीको सन्देश पनि त्यत्तिकै आएका थिएन। यो त चिनियाहरूका लागि दिएको सन्देश थियो। हुन त यो सन्देश उनीहरूले 50 सालमै दिएका हुन्, 58-60 जेठ 19 उनीहरूले दोस्रो सन्देश दिए। तर बेकुफ त चिनियाहरू हो नि, होइन, बेकुफ त चिनियाहरू हो, होइन। किनभने चिनिया दूतावासै डिप स्टेटसँग छ कि सिआइएसँग छ नेपालको। यो तोड्नै पर्छ, यो नतोडिकन तपाईँको जुन के भन्दा वारपार हुन्छ। जब चिनिया दूतावास नै सिआइएको पकडमा छ भने तपाईँले अन्यत्रको कुरा के गर्नुहुन्छ, होइन। त्यसले यहाँनिर नेपालको चाहिँ अहिलेको तपाईँको जुन के भन्छ सङ्कट चाहिँ यहाँनिर, होइन। अब यो जति टकराव ताइवान छ, मैले यो ताइवानको यो अहिलेको पछिल्लो टकरावपछि म यहाँ नेपालमा किन आएको भने नेपाल पनि त्यति नै छ। जस्तो कुनै पनि देशको भूराजनीति र अन्तर्राष्ट्रिय परिस्थिति र छिमेक नीति खलबलाउने नेतृत्व जन्मियो भने त्यो के भन्दा पतनको दिशातर्फ जान्छ। त्यस्तो खालको सेनाको नेतृत्वमा त्यस्तो खालको पुग्यो, राजनीतिक नेतृत्वमा त्यस्तो खालको पुग्यो भने त्यो पतनतर्फ जान्छ। जस्तो नेपालमा सेनाको नेतृत्वमा त्यस्तो पुग्यो, गडुल शमशेर जबरा, प्रज्वल शमशेर जबरा, प्यारजङ थापा, गौरव शमशेर राणा, राजेन्द्र छेत्री एसपीपीमा हस्ताक्षर गर्ने, होइन। सेनाको नेतृत्वको नेपालको हेर्नुहुन्छ भने यो छ है। अब राजनीतिक नेतृत्वमा पनि उनीहरूले जस्तो सेनाको नेतृत्वमा जन्माए नेपालमा, जस्तो गडुल शमशेर जबराको समयमा मदन हत्या भयो, प्रज्वल शमशेर जबराको समयमा दरबार हत्याकाण्ड भयो। अब तपाईँको गौरव शमशेर राणाको समयमा सेनाभित्र रलाई व्यापक इन्ट्री गराइयो र राजेन्द्र क्षेत्रको समयमा एसपीपीमा हस्ताक्षर गरेको पत्र नै आयो। जसरी सेनाभित्र यसरी लोनोलहरू खडा भए, होइन, लोनोलहरू मैले यिनलाई जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई कु गर्ने गद्दार सेनापति लोनोल र तपाईँको अफगानिस्तानमा जाहिर शाहलाई कु गर्ने त्यहाँको गद्दार के भन्दा जो दाउदलाई सहयोग गर्ने, होइन, सेनाको रूपमा चाहिँ लिनुपर्छ। र अब सेनाभित्र लोनोलहरू खडा गरेर यो अवस्थामा ल्याएको अमेरिकाले यहाँ जेलेन्स्की जस्तो नेतृत्व ल्याउन खोजिरहेको छ अबको पार्टमा। किनभने सेनामा उनीहरूले लोनोल खडा गरे, लोनोल प्रवृत्तिको कारण आजको अवस्था आयो, होइन। यो लोनोल भनेको के भन्नु होला भने कम्बोडियामा सेनापति थिए लोनोल। यो मैले योभन्दा अगाडि पनि धेरै पटक धेरै भिडियोहरूमा यो विषय उठान गरेको थिएँ। त्यो लोनोलले नै त्यहाँको राजा नरोदम सिमानुकलाई कु गरेको थियो र पछि नरोदम सिमानुक चीनमा निर्वासनमा बस्नुभएको थियो। जस्तो नेपालमा लोनोलको भूमिका प्रज्वल शमशेर जबराले निभाए, प्यारजङ थापाले निभाए, रुक्मङ्गद कटवालले निभाए, गौरव शमशेर राजेन्द्र छेत्रीहरूले निभाए, यी लोनोलहरू नै हुन् है। यो कुनै एकीकरणको लिगेसीका सेनापतिहरू होइनन्, यी जङ्गबहादुर लिगेसीका सेनापतिहरू हुन्, होइन। अब कहाँनिर अमेरिकनहरू नेपालमा आउन उनीहरू चाहिँ क्रियाशील छन् भने सेनाभित्र लोनोल उनीहरूले लोनोल प्रवृत्तिको निरन्तरतापछि उनीहरू दलभित्र उनीहरू चाहिँ के भन्दा जेलेन्स्कीको खोजीमा छन्, जेलेन्स्की र महेन्द्र चौधरीको खोजीमा छन् इन्डियन र अमेरिकनहरू। मैले यसकारण चाइनिजहरूले हार्ड पावर प्रयोग नगरिकन हुँदैन भनेको कारण चाहिँ यो रसियन साथीहरूले यो कुरा बुझ्नु होला, होइन। मैले यसकारण हो, चिनियाहरूले यदि हार्ड पावर प्रयोग गर्दैनन् भने यो के भन्दा यो सामान्य कुराले चाहिँ नेपालमा चाहिँ हुँदैन। किन सेनाभित्र लोनोल प्रवृत्ति छ। सिंहदरबार त तपाईँको अहिलेको चलन प्रक्रियासम्म आउनुहुन्छ भने, होइन। अब तपाईँको चाहिँ पार्टीभित्र अब चाहिँ ठ्याक्क जेलेन्स्की चाहिँ तपाईँको चाहिँ यो यसको ऐक्यबद्धता छ, होइन। त्यसैले हुन त योभन्दा अगाडिका पनि जेलेन्स्की जस्तै हुन्, जस्तो माधव नेपाल, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला अर्थात् केपी ओलीहरू मदन भण्डारीका हत्यारा हुन्, यसमा कुनै पनि डाउट छैन। सेनाकै जनरलहरूले लेखिदिएका छन्, हत्यारा नै हुन्, यसमा डाउटै छैन। चिनियाहरूले यिनै हत्यारा बोकेर हिँड्यो, होइन। चिनियाहरूको बेकुफी यहीँनिर हो, होइन।
मदन भण्डारीका हत्याराहरू बोकेर चिनिया हिँडे होइन, भनेपछि आजको परिणाम चाहिँ आउँदैन। त्यसले यो बुझाउनुहोस् रसियन साथीहरूले कि यो नेपाल एकातर्फ लोन्डोल सेनाभित्र, एकातर्फ तपाईँको जेलेन्स्की र महेन्द्र चौधरी, यो दुईटामा इन्डियनहरू एक ठाउँमा छन्। किन भन्दा चीन विरुद्ध इन्डिया छ। नेपालको सन्दर्भमा बङ्गलादेश र नेपालको फरक हो क्या होइन। त्यसले बङ्गलादेशको तपाईँको कलर रेभोल्युसनसँग नेपालको चाहिँ जो रसियन साथीहरूले चाहिँ तुलना गर्नुभएको छ त्यो कलर रेभोल्युसन हो, तर नेपालको सन्दर्भमा भन्दा इन्डियनहरू सँगसँगै छन्। यो कुरा उहाँहरूले चाहिँ बुझ्न जरुरी छ। त्यो बङ्गलादेश र नेपालको चाहिँ फरक चाहिँ त्यो होइन। त्यसैले जसरी युक्रेनमा सन् 2019 को निर्वाचनमा जेलेन्स्की खडा गरियो होइन, अब नेपालमा ठिक त्यही कन्डिसनमा गएको छ अबको अवस्था। आउने चाहिँ के भन्दा हुन त जेलेन्स्की त योभन्दा अगाडिका पनि जेलेन्स्की नै हुन्। मैले अघि नै भने गिरिजाप्रसाद, शेरबहादुर ओली र माधव नेपाल भनेका के हुन् भन्दा मदन भण्डारीको हत्यारा हुन्, यसमा कुनै डाउटै छैन। चिनियाहरू तिनीहरूलाई बोकेर हिँड्या अनि प्रचण्डहरू पनि त्यही घेराएको। त्यसले उसले कहिले पनि नेपालमा के भन्दाखेरि सिरियसली लिएन कि होइन, सिरियसली लिएन। सिरियसली नलिनुको परिणाम आजको अवस्था आयो होइन। अब तपाईँको राजाको त के त, राजा त एउटा तपाईँको के भन्दा प्रिय पोस्टर मात्रै हो। सेनाको परमाधिपति दुईटा सैनिक गणभित्र मारिन पर्छ भनेपछि त्यहाँ के छ, केही पनि छैन होइन। त्यो सेन्टर होइन, जबसम्म नेपालमा चिनियाहरूले भत्काउन सक्दैन, नेपाल अर्को ताइवानभन्दा खतरनाक रूपमा चाहिँ के भन्दा चाहिँ उपस्थित हुन्छ। यो कुरा चिनियाहरूले हेक्का राख्नु होइन। ताइवान त उसको भूमि भएर उसले एक दिन चाहिँ के भन्दा उ गर्ला, एकीकरण गर्ला। नेपाल त उसको भूमि होइन नि। नेपाल त के भन्दा कुनै समय चीनसँग लडेको राष्ट्र हो। यो इतिहास पनि उसले चाहिँ स्मरण गर्न जरुरी छ। त्यसले नेपालको सन्दर्भमा चिनियाहरूको सफ्ट पावरले काम चाहिँ गर्दैन। जस्तो अहिले यति बेला जेलेन्स्कीको कारण सिङ्गो देश मात्र तहसनहस भएन, अब अहिले 20% जमिन रुसको कब्जामा पुग्यो। बाँकी रहेको युक्रेनको रक्षाका लागि अब जस्तो ट्रम्पले दुर्लभ खनिज रेयर अर्थ र मिनरल निकालेर लैजाने शर्तमा उनले चाहिँ के भन्दा सुरक्षा सम्झौता चाहिँ गरेका छन् युक्रेनसँग होइन। अब एकातर्फ युक्रेनले जमिन गुमाएको छ भने अर्कोतर्फ उसले प्राकृतिक संसाधन पनि दुइटै चाहिँ के भन्दा गुमाइसकेको अवस्था छ होइन। नेपाललाई त्यही अवस्थामा चाहिँ त्यही कन्डिसनमा चाहिँ के भन्दा धकेल्दैछन्। यो सिचुएसनमा नेपाल छ होइन, किनभने यहाँ इन्डियनहरूको सबै चाहिँ के भन्दा पानी कब्जा गर्ने छ। जस्तो महाकाली सन्धि गरेर कार्यान्वयन गरेन, उसको के भन्दा पानी कब्जा गर्ने छ। जसरी युक्रेनको खनिज कब्जा गर्ने इन्ट्रेस्ट अमेरिकनहरूको छ, त्यस्तो नेपालको पानी कब्जा गर्ने इन्डियनहरूको इन्ट्रेस्ट छ। किनभने इन्डियालाई अब खानेपानीको सङ्कट हुँदैछ। त्यो आश्वासन अमेरिकनहरूले इन्डियनलाई दिएको छ होइन। त्यो आश्वासनभित्र अमेरिकन तपाईँको चाहिँ अब अमेरिकन इन्ट्रेस्ट के छ भन्दा यसलाई सैन्य बेस बनाउनु छ। यसमा इन्डियन र अमेरिकनहरू एक ठाउँ छन् नेपालको सन्दर्भमा। अनि यहाँ तपाईँको चीन र भारत एक ठाउँमा आउँछन् होइन। यहाँ अहिले भर्खर राजा आउँछ, भोलि राजा आउँछ भने एकथरी यो सिल्लीहरू होइन। त्यसो भने यो अवस्था छ नेपालमा। जस्तो रुसले 24 फेब्रुअरी 2022 मा विशेष सैन्य अभियान भनेर जस्तो युक्रेनमाथि उसले चौतर्फी हमला सुरु गर्यो। अब जस्तो युक्रेनले त्यो कब्जा गर्ने उद्देश्य नभएर त्यो वास्तवमा लडाइँ चाहिँ के हो भन्दाखेरि युक्रेनको लडाइँ त अमेरिकी सैन्य सङ्गठन नाटोसँग हो होइन। त्यो नाटोलाई त्यहाँबाट विस्थापित गर्ने चाहिँ लडाइँ थियो रुसको। आखिर जेलेन्स्की त केही पनि होइन नि। जेलेन्स्की त के भन्दा नाटोको एउटा कठपुतली हो होइन। त्यसले जस्तो युक्रेन नेटो र युमा जोडेर आज युक्रेनलाई द्वन्द्वमा पुर्याए, नेपाललाई ठ्याक्कै इन्डो अमेरिकन क्याम्पमा जोडिँदैछ होइन। नेपाललाई ठ्याक्कै इन्डो अमेरिकन क्याम्पमा जोडिँदैछ। जस्तो यहाँ असंलग्न परराष्ट्र नीतिको विरोध किन सुरु भएको छ, त्यो कहाँबाट भएको छ?
जस्तो अहिले तपाईँको काङ्ग्रेस विशेष महाधिवेशन गरेर आएको छन् गगन थापाको उसमा नेपालवादी परराष्ट्र नीति भनेर, त्यो कहाँबाट आएको छ? त्यो अमेरिकनहरूले ल्याएका छन्। त्यो असंलग्न परराष्ट्र नीतिका विरुद्ध ल्याएका छन् राजा महेन्द्र। तपाईँलाई हेर्नुहोस्, त्यसकारण यो चिनियाहरूले दुई चारवटा हार्ड पावर प्रयोग गरेन भने नेपाल यो करेक्सनमा जान सक्ने चाहिँ छैन। त्यो कन्डिसनै छैन, नेपाल करेक्सनमा जान सक्ने कन्डिसनमै छैन। किन चौतर्फी उनीहरूको तपाईँको के भन्छ संरचना छ, त्यसको निमित्त हार्ड पावर प्रयोग गरिदिनुपर्छ। त्यो कसरी प्रयोग गर्ने त्यो उसको कुरा हो। उनीहरूले मदन भण्डारीदेखि दरबार हत्याकाण्डसम्म हार्ड पावर प्रयोग गरे होइन भने के भन्दा इन्डियन अमेरिकन क्याम्पको तपाईँको झन् यहाँ यस किसिमका मिसनरीहरूलाई चिनियाहरूले हार्ड पावर प्रयोग गर्न सक्दैन। त्यसैले ताइवानभन्दा खतरनाक हुन्छ नेपाल, यो चिनियाहरूले समयमै बुझुन्। र यहाँको खतरनाक चिनिया दूतावास त्यो किन त सिआइएको कब्जामा छ, अमेरिकनको कब्जामा छ। र यहाँको चिनिया दूतावासले जति पनि के भन्दा मान्छेहरू परिचालन गरेको त्यो सबै अमेरिकनका मान्छेहरू छन्, पत्रकार, बुद्धिजीवी होइन, तपाईँको के भन्दा राजनीतिक क्षेत्रका मान्छेहरू सबै अमेरिकनका मान्छेहरू नै यहाँको चिनिया दूतावास, त्यो यहाँको चिनिया दूतावास नै डिप स्टेट। यो पहिला चिनियाहरूले यो कुराको महसुस गर्न जरुरी छ। त्यसकारण यहाँको चिनिया दूतावासको डिप स्टेट मिसनरी जबसम्म चिनले निस्तेज गर्दैन र उसले विगतको इतिहासको गल्ती करेक्सन गर्दैन र दुई चारवटा उसले हार्ड पावर प्रयोग गर्दैन, यसले चाहिँ परिणाम चाहिँ दिँदैन। त्यसैले करिब करिब नेपाल त्यो कन्डिसनमा पुगेको छ। यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ। त्यसले मैले भनेको जस्तो ताइवानको जति, जस्तो ताइवानमा अहिले प्रत्यक्ष हतियार दिएर उसले चाहिँ गर्न खोज्यो होइन, नेपालमा अघोषित रूपमा गरिरहेको छ होइन, नेपालमा अघोषित रूपमा गरिरहेको छ। नेपालमा ग्रासरुटबाट उसले यो गरिरहेको छ। सेना त किन भन्दा उसकै पकडमा छ नि, त्यो त 58 जेठ 19 देखाएको भनिसकेपछि भनेपछि चिनियाहरू कहाँ छ त्यहाँ होइन? भनेपछि चिनियाहरूको सेन्ट्रल लिडर को हो त? भनेपछि चिनियाहरूले कहाँनिरबाट चेकअप गर्ने? यो समीक्षा गर्न जरुरी छ है। अब जसरी रुसी आक्रमणभन्दा 19 वर्ष अघि खोलेको एउटा टिभी च्यानल र एक दशक अघि इयुले राखेको एउटा सम्झौताको प्रस्ताव हेर्ने हो भने त्यति बेला युक्रेनको राष्ट्रपति भिक्टर यानुकोभिच उनी सन् 2010 मा युक्रेनको चौथो राष्ट्रपतिका रूपमा निर्वाचित भएका थिए, जति बेला रुस र युक्रेन बीच राम्रो सम्बन्ध थियो होइन, यानुकोभिच रहँदासम्म होइन। अब त यानुकोभिच रहिरहँदा त्यो सम्बन्ध तोड्न चाहिँ के भन्दा सकिने भइएन। त्यसपछि उनीहरूले के गरे भन्दाखेरि यानुकोभिच राष्ट्रपति भएको एक वर्षपछि सन् 2011 मा युरोपेली संसदले EU association agreement नामको एउटा उसले चाहिँ के भन्दा दस्तावेज फाल्यो र जुन दस्तावेजमा युक्रेनलाई युरोपेली सङ्घसँग व्यापार बढाउन र इयुको सदस्य बन्न आग्रह गर्दै नेटोमा लैजाने प्रस्ताव गरियो। जस्तो नेपालमा जसले असंलग्न परराष्ट्र नीतिको विरोध गरिरहेको छ नि, त्यो अघोषित रूपमा त्यो नेटोमै लैजाने चाहिँ प्रयत्न हो। एमसिसी के हो, एसपिपी के हो? अघोषित नेटो, सिधै नेटो नमाने भए पनि अमेरिकी सुरक्षा रणनीतिभित्र लैजाने कुरा हो नि त। जस्तो एमसिसी यिनी दलहरू मार्फत भयो। अब यो ल्याउन खोजिएको के हो भन्दाखेरि एसपिपीमा लैजानका निमित्त हो। जस्तो एसपिपी ठुलो विवादका बीच रोकियो होइन, किन सेनाको प्रधान सेनापतिले हस्ताक्षर गरेको त पत्रै आएको छ नि, भनेपछि सेना त एसपिपीको पक्षमा छ। भनेपछि अब सेनालाई के चाहियो भन्दा त्यस किसिमको निर्वाचित सरकार चाहियो। त्यसको निमित्त यो अहिलेको चलखेल भनेको त्यो एसपिपीको निमित्त भइरहेको छ, खेल त यहाँनिर छ होइन। भनिसकेपछि तपाईँको चिनियाहरूले हार्ड पावर प्रयोग गर्दैन भने चाहिँ कसरी रोकिन्छ? उनीहरूले त हार्ड पावर प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ के भन्दा राजा नै सिद्धिए थिए वीरेन्द्र। भनेपछि मदन भण्डारी मार्नेको छोरी बोकेर हिँड्ने चाहिँ त हिँडेर यस्तो लभिङले चाहिँ काम गर्छ यहाँनिर, होइन? र त्यो 11मा फालेको एउटा दस्तावेज मात्र थिएन, त्यो युक्रेनको त्यो दस्तावेज युक्रेनलाई के भन्दा अमेरिका र नाटोमा लैजाने योजना थियो। जस्तो एसपिपी दस्तावेज मात्रै होइन क्या, त्यो सैन्य क्याम्प बनाउने हो। अब इन्डियनलाई के आश्वासन अमेरिकनले दिएको छ भन्दा यहाँको चाहिँ तपाईँको पानीको कुरा छ र चीनको प्रभाव रोक्ने र दक्षिण एसियाको एउटा आफू चाहिँ बादशाह बन्ने तपाईँको चाहिँ के भन्दा इन्डियन इन्ट्रेस्ट र अमेरिकन इन्ट्रेस्ट एक ठाउँमा छ। त्यसले नेपालको अहिलेको घटना बङ्गलादेशसँग मिल्दैन र यहाँ चीन र भारत एक ठाउँमा आउँछन् भन्छन् यहाँका एक थरी यो सबभन्दा यो यहाँको काम नलाग्ने भनेको त तपाईँको यो राजावादी आवरणमा हिँड्ने, यो मैले त यिनलाई टोयलेट खाने साइबर स्याल भन्ने गरेको छु, यो कामै नलाग्ने पङ्क्ति। कहाँबाट नेपालमा चाहिँ तपाईँको चाहिँ नि भारत र चीन एक ठाउँमा आउँछ, भारत र अमेरिका एक ठाउँमा छ नेपालको सन्दर्भमा। त्यसले यो कोणबाट चिनियाहरूले गम्भीरतापूर्वक हेर्न जरुरी छ, हैन। जसरी युक्रेनमा तपाईँको के भन्दा जेलेन्स्की खडा भए, सन् 2003मा खुलेको च्यानल 5का मालिक पेट्रो पोरोसेन्को थिए र 1+1 का मालिक चाहिँ इहोर कोलोमोइस्की थिए र जेलेन्स्की त्यसैमा सर्भेन्ट अफ पिपल्स नामको सिरियल चलाउँथे र त्यसैबाट ल्याइए। जस्तो यहाँ के छ, यहाँ कसरी ल्याइएको छ? गगन थापाहरूलाई हिजो यहाँ कान्तिपुरहरूले कसरी बोके, होइन? जस्तो विश्वप्रकाश शर्मा ऐना भन्ने कार्यक्रम चलाउँदैनथे, जातिवादी कार्यक्रम कान्तिपुरमा, त्यसको लगानी कसको थियो? जर्ज सोरोसको लगानी थियो, होइन? जस्तो यहाँका मिडियामा कसको लगानी छ? जर्ज सोरोस र ओमिदियारहरूको लगानी छ। जस्तो हिमालमा कसको लगानी छ? जर्ज सोरोसको लगानी छ। एन्टेना फाउन्डेसनमा कसको लगानी छ? जर्ज सोरोसको लगानी छ। यहाँका मिडियाहरूले कसरी बोकेका छन्, होइन? त्यसकारण यो ठिक त्यही अवस्थामा लगिँदैछ। जसरी पेट्रो पोरोसेन्को र इहोर कोलोमोइस्कीको टिभीमा सिरियल बनाउने जेलेन्स्की उनलाई 2011मा युको प्रस्तावपछि सबैभन्दा बढी मिडिया कभरेज गरियो र युक्रेनलाई युको सपनामा लगियो र युक्रेनी राष्ट्रवाद, युको समर्थन र रुस विरोधी भावना फैलाउने र पश्चिममा न्यारेटिभ सेट गर्ने काम गर्यो। नेपालमा ठिक त्यही गरिएको छ। आज बालेन शाह, गगन थापा तपाईँको चाहिँ यो कसरी यहाँको तपाईँको चाहिँ प्रायोजित मिडियाहरूले बोकेको छ, होइन? ठ्याक्कै त्यही किसिमले ल्याइएको छ भनिसकेपछि अब यो कहाँ जाँदैछ भन्दा यो निर्वाचनपछि उनीहरूले एसपिपी गर्ने, मैले कहाँनिर भन्दा जस्तो एसपिपी भएपछि के हुन्छ, ठ्याक्कै ताइवानको कन्डिसनमा नेपाल जान्छ, होइन? एसपिपी तपाईँको नेपालमा बन्ने बित्तिकै ताइवानको कन्डिसनमा नेपाल जान्छ भनेपछि अनि चिनियाहरूको सफ्ट पावरले काम गर्यो त, होइन? अनि हामीले भनिराखेको त्यत्तिकै हो त। त्यसकारण यहाँको डिप स्टेटले कब्जा गरेको, सिआइएले कब्जा गरेको चिनिया दूतावास पहिला चिनियाहरूले त्यहाँबाट चाहिँ प्रारम्भ गर्न जरुरी छ है। त्यसले यो अहिलेको नेपालको यो जो घटना छ यो यत्तिकै चाहिँ त्यो के भन्दा भइरहेको घटना होइन, होइन। जस्तो सन् 2004मा जो युक्रेनका राष्ट्रपति थिए यानुकोभिच, यानुकोभिच राष्ट्रपति बनेपछि इयु ल्याएको प्रस्ताव जो जेलेन्स्कीलाई लोकप्रिय बनाउने च्यानलले चाहिँ प्रसारण गर्यो। त्यसपछि यानुकोभिच अलोकप्रिय बन्दै गए।
जस्तो नेपालमा पनि के भन्दा चाहिँ पुरानो नेतृत्व चाहिँ के भन्दा अलोकप्रिय बन्दै गयो। तथापि यो पुरानो नेतृत्व पनि के भन्दा चाहिँ इमान्दार होइन, किनभने यी मदन भण्डारीका हत्याराहरू, शेरबहादुर पनि हत्यारा हो। तपाईँको चाहिँ के भन्दा ओली माधव नेपाल, गिरिजाप्रसाद कोइराला, तपाईँको चाहिँ नोना कोइराला, शेखर कोइरालाको आमा, यिनीहरू हत्यारा नै हुन्। किनभने अब तपाईँको शेरबहादुरको हात रहेको कुरा त विवेक शाहले नै सार्वजनिक गरेका छन्। त्यसकारण यिनीहरू मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्डको कम्तीमा पनि हामीले भनिरहेको थियौँ चीन रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ, यिनीहरू त्यतातर्फ जाँदै गएन। किनभने भन्दा यी मदन भण्डारी मारेर आएका थिए, त्यहाँनिर जानै सक्दैन थिए। अब यिनीहरूको जस्तो यिनीहरूले के भन्दा ठ्याक्कै अमेरिकनहरूको जस्तो सैन्य बेस क्याम्प गराउने कुरामा यिनीहरू गएनन् नि। जस्तो एसपिपीमा यिनीहरू के भन्दा विरुद्धमा रहे, एमसिसी यिनीहरूले चाहिँ लगे, फेरि यो एमसिसी लैजाने चाहिँ यो ओली भन्ने नै हो। अनि यो त अहिले त के भन्दै हिँडेको रहेछ नि त, म चिन गएर आएँ अनि मैले चाहिँ झापामा यो 2800 बिघा औद्योगिक उसको लागि गरे हुनाले मलाई गऱ्यो भने, अनि यो नाङ्गो रूपमा एमसिसीको पक्षमा उभिएको होइन, नाङ्गो रूपमा। किन एमसिसीको त म्याद सकिएको थियो, कृष्णबहादुर महराले टेबलै गर्नुभएको थिएन, पटक पटक म्याद थपेर होइन। यो दलाल होइन, मदन भण्डारी महाकाली सन्धिदेखि एमसिसीसम्मको यो दलाल होइन। अहिले जब तपाईँको के भन्दा चाहिँ हेलिकप्टरमा उड्नु पऱ्यो अनि बल्ल यो दलालले चाहिँ नि, दलाललाई चाहिँ राष्ट्रवाद चाहिँ पलाएको छ। विद्या भण्डारीको सदस्यता रोक्दासम्म त यो सिआइएसँगै छ होइन, जबकि कीर्ति विहार मार्फत रोकिएको छ, आङसाङ सुचीको सेन्टर मार्फत होइन। जब 19मा तपाईँको जेलेन्स्की आयो, त्यसपछि युक्रेनमा इलेक्ट्रिक गाडीको बाढी आयो र त्यसमा प्रयोग हुने लिथियम आयन ब्याट्री बनाउन रेयर अर्थ मिनरल चाहिन्थ्यो र युक्रेनमा यसको ठुलो भण्डारण थियो र युक्रेन युरोपमा प्राकृतिक ग्यासको दोस्रो ठुलो भण्डार भएको देश हो र अमेरिकालाई दुर्लभ खनिज आवश्यक थियो अनि युरोपलाई ग्यास र तेल। यहीँनिर युरोप र अमेरिकाको युक्रेनसँग स्वार्थ मिलेर जेलेन्स्की ल्याए। अब यहाँ के छ भन्दा इन्डियनलाई पानी, अमेरिकनलाई सैन्य बेस क्याम्प नेपालमा। यसको निमित्त इन्डियन र अमेरिकन एक ठाउँमा छन्। जसरी युरो अमेरिकन युक्रेनको सन्दर्भमा एक ठाउँमा भए, इन्डियन र अमेरिकन नेपालमा यसरी एक ठाउँमा छन्। अनि यहाँ चाहिँ तपाईँको चाहिँ चिन र अनि भारतबाट नेपालमा चेकअप हुन्छ। यो रसियन साथीहरूले बुझाइदिनुहोस्, भारत मार्फत नेपालमा वेस्ट चेकअप हुँदैन। यो बनारसमा तपाईँको रको एजेन्टको रूपमा काम गरेका यो पुष्पलाल प्रवृत्तिहरूले ल्याएको यो एजेन्डा चाहिँ नेपालमा चाहिँ काम लाग्दैन। यो चिनियाहरूले बुझ्नु जरुरी छ। यस्तो एजेन्डा बोकेको भनेको यो बनारसीय पण्डाहरूले बोकेको एजेन्डा हो है। त्यसले जस्तो दुईटा थियो, जस्तो दुर्लभ खनिज, ग्यास र तेल युक्रेनको, त्यो इन्ट्रेस्टमा आयो। जस्तो यहाँ अब के छ भन्दा पानी र अमेरिकनहरूको सैन्य बेस, दुईटा इन्ट्रेस्ट छ। अनि कहाँबाट चाहिँ तपाईँको चीन र भारत चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आउँछ नेपालको सन्दर्भमा। त्यसकारण यो दरबार हत्याकाण्ड गराउने गिरोहका सेन्टरहरूले फैलाएको एउटा भ्रम मात्रै हो, यो चिनियाहरूलाई अल्मल्याइदिने होइन। अब फेरि अब चिनियाहरू वरिपरि पनि सबै त्यही छ, सिआइएको संरचना छ है। त्यसले यो कुरा विशेष त के छ भने बुझ्न जरुरी छ चिनिया मित्रहरूले र यो रसियन मित्रहरूले यो कुरा चाहिँ के भन्दा सम्झाइदिनु जरुरी छ। किनभने यो शब्दावली प्रयोग नगरौँ भन्दा पनि प्रयोग गर्नुपर्ने हुन्छ। उत्तरको भोटे भनेको अत्यन्त नाफा र घाटा मात्रै हेर्ने र चिसो हो होइन। त्यसले यहाँ भोटेको कुरा मात्रै भएन कि हामी पनि के भन्दा जस्तो अहिले दुःख त कसले पायो भन्दा युक्रेनी जनताले पाए। त्यो के छ र तपाईँको जेलेन्स्की भने त भोलि जाला, अमेरिकातिर जाला, युरोपतिर भएर जाला। जस्तो अहिले नेपालमा दरबार हत्याकाण्ड गर्नेहरू छन् नि, कोही सिङ्गापुर, कोही फ्रान्स, कोही बेलायत, कोही अमेरिका। राष्ट्र त हामीलाई चाहिने हो क्या। यहाँ हामीले सकिएन, किनभने सेना लोनोलसँग प्रवृत्तिको छ, ग्रासरुट उनीहरूको छ, नसकेर गुहार्नु परेको हो क्या। ए भोटे तेरो पनि समस्या हाम्रो पनि समस्या है भन्नु परेको हो यो होइन। ए भोटे राम्रो गरी हेर त तेरो पनि समस्या हाम्रो पनि समस्या हो, त चिसो भोटे अलिकति जाग त भन्नु परेको कारण चाहिँ यो होइन। तेरो यो के भन्दा नाफा घाटाको कुराले मात्र हुँदैन भन्नु परेको कारण चाहिँ यो हो क्या, यहाँनिर हो होइन। अब यो शब्दावली तपाईँको कति उपयुक्त हुन्छ कति उपयुक्त हुँदैन होइन, यो सिचुएसन हो नेपालको। ताइवान र नेपालको अवस्था चाहिँ यो हो, होइन? त्यसले नेपालमा त्यति सजिलो छैन। नेपालमा चिनियाहरूलाई सफ्ट पावरबाट त्यति सजिलो चाहिँ छैन। यो कुरा चिनियाहरूले हेक्का राखुन्। ताइवानको भन्दा खतरनाक हुनेछ नेपालबाट। यो यथार्थता स्वीकार्न सक्नुपर्छ र दुई चारवटा हार्ड पावर चाहिँ प्रयोग गर्न सक्नुपर्छ। धन्यवाद।